औखालाई त भयो।
केही अगाडि आएको ठुलो पानीले हेर्नुहोस् यति छेटी ए खेतहरूमा पुरै मकै बगाएर आधी खेत सब नाङ्गै छ।
भेट्न लाग्छ।
ढोरपाटनको उतिर ठुलो पानी परिरहेको छ। अघि यहाँ असिना पानी आएर हेर्नुहोस् है खेतमा ताल, ओहो फेवा ताल। हेर्नु अब लसुनभरि सब कुहाइदिनु भयो। यी असिना हेर्नु सेतै असिना। ओ हामी चाहिँ माउला जाने भनेको प्लान क्यान्सल भएर चौपत छ। अनि चाहिँ फेरि पानी पर्नेवालामा छ। करिब ठुलो पानी परेको छ, जारो छ। अब हामीले चाहिँ जारोको तरतिब पनि बनाउनु पर्छ। जारो छ गाइस, जारो छ, झरी मनाउन पर्यो होइन त, टक्क लगाएर।
यो नै यता।
अब पोचे त नदेखाम होइन। टमाटर पछि हाल्नु। अहिले हाल्नु, बेसी अहिले हाल्नु। ल यसलाई भुट्दै गर्नु त आमा, म टोइलेट गएर आउँछु। हे वाट्सअप एभ्री वान, कस्तो लाग्यो त नि हाम्रो झरी मनाइ कार्यक्रम? हामी चाहिँ खासमा बिहानै माउला जाने भनेर, मामा घर जाने भनेर म रेडी भएको थिएँ। रेडी हुँदै गर्दै क्रममा चाहिँ एकदमै ठुलो पानी पऱ्यो कि है। अनि देखिहाल्नुभयो पानी कति ठुलो परेको भनेर। अनि चाहिँ गइएन, हामी चाहिँ बुवा र म जाने प्लानमा थियौँ। अनि खास अब उतै गएर चाहिँ झरी मनाउने भन्ने कुरा थियो है। पूर्णिमा हुन्छ नि, अब वैशाख पूर्णिमा छ नि त, उतै गएर मनाउने भन्ने कुरा थियो र बुवा र म जाने भन्ने कुरा थियो। अब हामी चाहिँ अलमोस्ट रेडी भइसकेका थियौँ र उता माथितिरबाट पानी चाहिँ आउन सुरु गर्यो। हामी चाहिँ पानी पर्छ कि जस्तो लागेको थियो अनि 10-15 मिनट होल्ड गरिसकेपछि चाहिँ ठ्याक्क लगाएर पानी पर्यो। पानी परिसकेपछि अब निस्कनु कुरा त भएन। अनि यदि हामी गएको हुने थियो भने पनि हामी बिजोग अवस्थामा हुन्थ्यो कि बाटोमा खत्रै ठुलो पानी परेको हिजो चाहिँ, अझ असिनासहितको पानी। यहाँ चाहिँ छाताहरू पनि थिएन केही पनि र हामी गएनौँ। अनि नगएपछि त अब झरी जसरी भए पनि मनाउनै पर्यो होइन। अब त्यहाँ भएको एउटा थियो अनि त्यसलाई नै अब तर्ती हानेर बनाइयो झरी होइन, टक्क लगाएर लोकल झरी चाहिँ एकदमै बवालै भयो होइन। तपाईँहरूको चाहिँ झरी के कस्तो गरी मनाउनुहुन्छ कृपया सेयर पनि गर्नुहोला, हामीलाई पनि जान्न पऱ्यो नि त कसरी मनाउनुहुन्छ तपाईँहरू चाहिँ भनेर। अलराइट, अनि म घरमा आएको चाहिँ थर्ड डे भयो आज चाहिँ। हामी भोलि ढोरपाटन जान्छौँ होला सायद। अनि पूर्णिमाको रमझम पनि एकदमै छ ढोरपाटनमा चाहिँ। ढोरपाटनमा चाहिँ विशेष गरेर जनै पूर्णिमा र वैशाख पूर्णिमामा एकदमै बबाल हुने गर्छ। त्योमा चाहिँ भिडियो बनाउनको लागि र हुन्छ नि अब हामी चाहिँ ढोरपाटनमा आलु खन्नको लागि हामी भोलि ढोरपाटन जानेछौँ। सो म बाटोमा पनि भिडियो बनाउँछु अनि ढोरपाटनमा गएर पनि म भिडियोहरू, ब्लगहरू होइन, अन्य अन्य कुराहरू पनि म बनाइरहेको छु। इच एन्ड एभ्रिथिङ है, मैले मेरो च्यानलबाट अपलोड भएका सम्पूर्ण भिडियोहरू चाहिँ हेरिदिनु हुनेछ भनेर ठुलो अपेक्षा राखेको छु। So alright guys.